नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर एउटै शक्तिशाली कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीको पुनर्जन्म भएको छ। यो ऐतिहासिक परिघटना हुनका लागि अनेकौं आयामहरूले काम गरेको छ। राजनीति शास्त्रमा अनुसन्धान र चासो राख्ने जो कसैका लागि पनि एमाले माओवादी एकता भोलिको दिनमा एउटा गतिलो सन्दर्भ सामग्री बन्न सक्छ। एमाले माओवादी एकता त्यति सहज ढङ्गले भएको पक्कै होइन। यसका लागि दुवै पार्टीको अध्यक्षले धेरै मेहनत र पसिना बगाएका पनि छन्। दुई शीर्ष नेतालाई एक गराउन विभिन्न परिघटनाहरूले बाध्य पनि बनाएका छन्। अनेकौं आशंकाहरूका बीच पनि एकता प्रक्रियालाई पूरा गर्न नेकपाका अध्यक्ष दुवै केपी ओली र प्रचण्डले कैयौं ठक्कर खाएका छन् अनि खुवाएका पनि छन्। राजनीतिक इतिहासको अध्ययन गर्नेहरूका लागि यो रोमाञ्चकारी राजनीतिक यात्रा जस्तै लाग्न सक्छ। त्यसैले त उनीहरू दुई नेताप्रति बढी नै शङ्कालु रहेका छन्।
लामो समय लगाएर भए पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्रले जेठ 3 गते पार्टी एकता गरेका छन्। दुवै पार्टीको अस्तित्व समाप्त भएको छ भने नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टीको जन्म भएको छ। दुई पार्टीको एकताले नेपाली राजनीतिमा त प्रभाव पारेको छ नै, विश्व राजनीतिमा पनि तरङ्ग ल्याइदिएको छ। जतासुकैतिरबाट कम्युनिस्ट र वामपन्थी शक्तिहरू पराजित भइरहेको बेला नेपालका कम्युनिस्टहरू संसारकै तेस्रो ठूलो शक्तिशाली कम्युनिस्ट मात्र बनेका छैनन्, सरकारको नेतृत्व गर्ने शक्तिशाली राजनीतिक दलमा पनि नाम राख्न सफल भएका छन्। दुई पार्टीको अस्तित्व अब एउटै पार्टीको रूपमा रूपान्तरण भएको छ औपचारिक रूपमा। अध्यक्षद्वय ओली र प्रचण्डले पार्टीका नेता तथा कार्यकर्ताहरूमाझ चमत्कारिक ढंगले एक हुने निर्णय गरेका थिए। यो निर्णय र पार्टी एकता दुवै चमत्कारिक भएको विश्लेषकहरूले बताएका छन्। तर नेपालको कम्युनिस्ट राजनीतिमा फरक धारको नेतृत्व गर्दै आएका शक्तिशाली राजनैतिक व्यक्तित्व ओली र प्रचण्डको व्यक्तिगत मित्रता कतिसम्म रहन्छ त्यसमा नै एकीकृत पार्टीको भविष्य निर्भर रहने टिप्पणी गर्छन् कम्युनिस्ट आन्दोलनलाई नजिकबाट बुझेका विश्लेषक डाक्टर सुरेन्द्र केसी। प्रश्न त एउटै जंगलमा दुई शेर रहन सक्छन् कि सक्दैनन् भन्ने मात्रै हो।
केपी ओली प्रधानमन्त्री दोहोऱ्याएर हुन नसक्ने एउटा सुनिश्चय जस्तो, स्वास्थ्यले पनि साथ नदिएको स्थिति, प्रचण्ड प्रतिरक्षामा पुगेर 8-10 सिटमा मात्रै सीमित हुने अवस्था, त्यसले उनीहरूलाई बाध्य बनायो भन्ने एउटा कोण चाहिँ छ। तर त्यतिले मात्रै यो एकता भइहाल्यो भनेर कसरी कथा हाल्ने असजिलो छ। त्यसकारण मैले चाहिँ यी कुराहरू इतिहासलाई छोडिदिनुपर्छ। परिणाम दिएको खण्डमा इतिहासले यी सब कुराहरूलाई पचाएर जानुपर्नेछ र जान्छ, होइन भने फेरि चाहिँ फुटको श्रृङ्खला अगाडि आउँछ। हामीले गरिरहेको रिमार्कले त्यो बेला मलाई लाग्छ पे गर्छ, यति मात्रै मलाई लाग्छ यो सन्दर्भमा भन्नु। दुई ठुलाहरूको बिचमा एकताको कुरा आइराखेको छ। यी दुईटा टाइगरहरू, यी दुईटा तरवारहरू एउटै म्यानमा कसरी अटाउँछन् होला, यो चाहिँ हाम्रो लागि अप्रत्याशित विषय भयो।
प्रचण्ड ओलीको चमत्कारलाई चुनाव भएकाले पनि बढी सन्तोष मानेका थिए एमाले माओवादीका नेता कार्यकर्ताले। आम जनताले सहज लिएका थिए भने प्रतिपक्षहरूले स्टन्टको रूपमा बुझेका थिए। पार्टी एकता घोषणाको कुरा चुनावी माहौल नभएको भए यो चमत्कारको व्यवहारिकता पनि कम हुने आकलन गर्छन् कम्युनिस्ट पार्टीको इतिहासलाई नजिकबाट बुझेका विश्लेषक। तर आफ्नो पक्षमा मात्र जितको लोभले गर्दा यो सरप्राइजलाई अधिकांश पार्टी नेतृत्वले सहर्ष स्वीकार गर्यो। दुवै पार्टीले एकै नारा लगाए, स्थायित्व, शान्ति, स्थिरता, समानता र समृद्धिका लागि पार्टी एकता। यो नारा राजनीतिक अस्थिरताले अत्यासमा पारेका जनताका लागि जीवनबुटी थियो। त्यसैले जनताले पनि एकताको घोषणालाई अनुमोदन गरे। तर फरक स्कुलिङबाट प्रभावित मनहरूलाई एक क्षेत्रमा ल्याउन त्यति सहज भने पक्कै भएन। दुवै पार्टीको शीर्ष नेतृत्व तहमा भित्रभित्रैकै लामो कसरत र बहसपछि मात्र पार्टी एकता घोषणा भएको छ। दुवै पार्टी नयाँ होइन, नारा अलि परिमार्जित मात्र भएका कारण एकता सम्भव भएको टिप्पणी गर्छन् अर्का विश्लेषक एवं इतिहासकार डाक्टर रमेश ढुङ्गेल।
अहिलेसम्म जुवा फुलुन्जेल, दारी फुलुन्जेल उहाँहरू चाहिँ भ्रष्टाचार गर्नका निम्ति अनि सेवा नपुर्याउनका निम्ति, पैसा लुड्याउनका निम्ति, आफ्नो स्वार्थ भुँडी भर्नका निम्ति हुनुहुन्थ्यो। आजका दिनबाट चाहिँ उहाँ त्यो त्यसका लागि गर्नु भने अचम्म लाग्दो कुरा उहाँले भन्नुभयो। I am surprise.
विश्लेषकको बुझाइमा दुवै नेताले आआफ्नो स्थान तय गरेका हुन्। अचानकको परिवर्तन र नारा भए पनि दुवै गुट एक हुनुमा राजनीतिक स्वार्थ हावी भएको उनीहरू बताउँछन्।
उहाँ 2 वर्ष प्रधानमन्त्री हुनुभयो भने केपी ओली के त भन्ने कुरा आयो, पार्टीको अध्यक्ष भन्ने कुरा नै त्यहाँ देखिन्छ। अब किन पनि प्रचण्डले यसलाई सहजतापूर्वक लिएको म देख्छु भने केपी ओलीको स्वास्थ्य त अत्यन्तै प्रतिकूल छ र अरूलाई कुनै न कुनै प्रकारले चाहिँ प्रचण्डले नुन खुवाइरहेको पृष्ठभूमि छ।
जब जब हिस्ट्री बन्दै जाँदैछ, जब जब उहाँलाई गाह्रो हुँदैछ, उम्कनु पर्ने कारणले उहाँ पनि जाक्किनु भएको छ नि, त्यो बच्नु पर्यो नि आफू, त्यो चाहिँ नि। त्यसो हुनाले त्यो उहाँको क्षमताको तुलना गर्ने भए केपी ओली भन्दा धेरै क्षमता छ उसलाई, तर के भने त्यो परिस्थितिले घोचिसक्यो।
पार्टी एकतासँगै एकताको सकारात्मक र नकारात्मक भाव अनि विश्लेषण सामान्य प्रक्रिया हो। समग्रमा हेर्दा दुई पार्टी एकीकरणपछि जनमतको आधारमा नेपालको इतिहासकै ठूलो र शक्तिशाली अनि कम्युनिस्ट राजनीतिमा विश्वकै ध्यान केन्द्रित भएको छ। सबैको विश्वास छ। यति हुँदाहुँदै पनि हेरौँ पुनर्गठित नेकपाले आफ्नो भविष्य कसरी तय गर्छ, किनकि भविष्य अरूको होइन, नेकपाकै नेताहरूको हातमा छ। एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
निर्वाचनपछि पार्टी एकता नै हुँदैन कि भन्ने आशंकाहरूका बीच पार्टी एकता भयो। पुष्पलाल श्रेष्ठले स्थापना गरेको कम्युनिस्ट पार्टी स्थापनाको 7 दशकको बीचमा दर्जनौं पटक फुट्यो। विभाजनको श्रृङ्खला एकता र ध्रुवीकरणको प्रक्रिया भन्दा हाबी रह्यो। तर जब नेताहरूमा फुटको पीडा र त्यसले देश निर्माणमा पारेको प्रभावले चेत पलायो, एकताले सार्थकता पायो। कम्युनिस्ट पार्टीको टुट फुट विभाजन र एकताको इतिहास खोतल्नेछौँ एकैछिनको ब्रेकपछि।